होइन, गाली गलौज केमा त्यस्तो भएर के को माफी माग्नुपर्ने?
सामाजिक सञ्जाल मार्फत गाली गर्ने
मैले माफी भन्ने शब्द प्रयोग गरेँ त
होइन, त्यहाँ सामाजिक सञ्जालमा आफ्नो सामाजिक सञ्जालमा केही गाली गरेर लेख्नु भएको थियो कि केबल कारको विरोध गर्नेहरूलाई तपाईँले?
सुन्नुभयो? होइन, केबलका विरोधले किन लेख्नु हामीले?
अनि माफी चाहिँ किन माग्नुभयो त? अबदेखि लेख्दिनँ
होइन, कहाँ माफी मैले मागेको छ र?
के तपाईँले माफी माग्नु भएको छ सर? भिडियो देखायौँ त हामीले दर्शकहरूलाई।
के माफी भनेको छु?
माफी माग्छु अबदेखि गर्दिनँ भनेर भन्नुभएको छ नि तपाईँ आफै।
होइन, माफ भन्ने शब्द प्रयोग गरेको छ मैले।
तपाईँले माफी मागेको भिडियो सुनाइदिउँ सर?
सुनाइदिनु त ल, माफ भन्ने शब्द आउँछ आउँदैन?
अब गर्दिनँ भनेको के हो? अब गर्दिनँ भनेको के? अबदेखि म गर्दिनँ भनेको,
होइन, माफी भन्ने त माफी चाहे त भनेको छैन होला नि, होइन?
अब गर्दिनँ भनेको के हो?
त्यो त होला, तर माफी पाउँ माफ पाउँ भनेर त भनेको छैन होला नि त।
भनेको तपाईँले गाली गलौज गरेर लेख्नु भएको छैन, तपाईँले माफी माग्नु पनि होइन, माफी माग्नु भएको पनि होइन।
अनि माफी मैले किन माग्नु पर्ने?
अनि अब गर्दिनँ भने चाहिँ के गर्दिनँ भनेको?
अनि गर्दिनँ भन्दिनँ भन्ने त्यो अर्कै सन्दर्भमा भन्ने होला, तर माफी मागेको होइन,
ठिक छ, के गर्दिनँ भनेर भन्नुभएको के चाहिँ तपाईँबाट भएको थियो, के गर्दिनँ भन्नुभएको?
माफी मागेको होइन, त्यति बुझ्नु।
त्यही त, ठिक छ। कालो मोसो लाउने चाहिँ को थिए होला भन्नुहोस् त, किन लगाइयो?
अब त्यो हामीले पत्रकार सम्मेलन गरिरहेको ठाउँमा अब
हजुर
10-12 जना कति आएका थिए, अचानक आएर हाम्रो पत्रकार सम्मेलनै भाँडे गराङगुडुङ गरे। अब कोहरू हो होइन तिनीहरू,
हजुर, चिन्नुहुन्न तपाईँले?
चिन्दिनँ कोहरू हो।
अनि जाहेरी उजुरी केही दिनुभएको छ? कानुनी रूपमा तपाईँ अगाडि बढ्नुभयो कि भएन?
अब भोलितिर बढ्ने हो।
तपाईँ विरुद्ध जुन घटना भयो, अब यसबाट तपाईँ केबल कार निर्माणको पक्षमा उभिन नहुने रहेछ भन्ने किसिमको तपाईँको मनमा डर पस्यो कि अथवा मेरो अभिव्यक्ति स्वतन्त्रता हनन भयो भन्ने लागेको छ? के लागेको छ तपाईँलाई?
अनि डर चाहिँ के अर्थमा बस्नुपर्ने? त्यो केबल कार त मेरो आफ्नै गाउँमा बन्दै गरेको हो नि त। मैले के उनीहरूले त्यो मोसो दल्दैमा मैले चाहिँ अब नबनाउने, म बनाउन छोड्छु, केबल कारको पक्षमा बोल्नु छोड्छु भनेको हो र?
सुन्नुहोस् न, तपाईँमाथि कालो मोसो दले
त्यो बिल्कुल हुँदैन।
ए बोल्नुहुन्छ, फेरि बोल्नुहुन्छ?
केबल कारको समर्थन हाम्रो रहिरहन्छ।
हजुर, तपाईँ बोल्नुहुन्छ त्यसो भए फेरि तपाईँलाई गाली गलौज गरे, यति गर्दा पनि तपाईँलाई झमालझुमल पार्दा पनि डर लागेको छैन?
हजुर, गरे झङ्गलझुङ्गल गरे, लछार पछार गरे, पारे, कुटपिट गरे होइन,
हजुर हजुर,
त्यो सबै गरे, गाली गलौज पनि गरेका छन्, मोसो दले होइन, ती कुराहरू गरे।
तर त्यति गर्दा पनि तपाईँ केबल कार चाहिँ निर्माण हुनुपर्छ भन्ने पक्षमै होइन त?
म पहिल्यैदेखि पक्षमा हो।
ए डर लागेन? अब यो घटना पछाडि पनि डर लागेको छैन?
होइन, डर किन लाग्नु, मोसोले के गर्छ र भनेको?
ए हुन्छ नि, अब उहाँहरूले अबदेखि यसो गर्दिनँ भनेर भन्नुभएको छ, कतै डराएर त भन्नुभयो होला नि त्यसो।
होइन, त्यस्तो डराएर सराएर होइन,
ए
त्यो कुनै डर धम्की उसले त्यस्तो भनेको होइन, माफी मागेको होइन, त्यो कुनै होइन, त्यस्तो
हजुर, त्यो कालो मोसो लगाएको हो, त्यो पखाल्ने बित्तिकै त्यो मुख धुने बित्तिकै गइहाल्छ कालो मोसो, त्यो ठुलो कुरै गयो होइन त?
गयो भयो सब त्यति भएको।
भर्खरै हामीले पदम चेन्जी माबोसँग न्युज 24 का सिधा कुरा जनतासँगको कार्यक्रमले रेकर्ड गरेको एउटा अडियो भिडियो हेऱ्यौँ। उहाँले भन्नुहुन्छ मैले माफी मागेकै छैन, किन डराउनु पर्ने, जब कालो मोसो दलेको हो त्यो त पखाल्यो, एकछिनमा पखालेपछि गइहाल्छ भन्नुभयो। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ? यो सुनिसकेपछि तपाईँलाई के लाग्यो मनमा?
यो व्यक्ति विशेष भन्दा पनि उहाँको जुन आचरण चाहिँ लाचरे, बेवारिसे, अनैतिक टाइपको चाहिँ उहाँको चाहिँ जुन एउटा भनौँ न बानी व्यवहार भनौँ त्यो खालको देखियो। र तपाईँको नैतिक रूपमै पतन भइसकेका मान्छेहरूलाई वास्तवमा यो चाहिँ समाजमा आफूले जे गर्दा पनि हुन्छ, आफूले अरूले जे गर्दा पनि हुन्छ, त्यसको कुनै पनि तपाईँको अर्थ हुन्न भन्ने खालको चाहिँ उहाँको चाहिँ जीवन।
होइन, उहाँले भर्खरै अगाडि मात्रै भिडियोमा अब म यस्तो गर्दिनँ होइन, केबल कार नो केबल कार पक्षधरको विरुद्धमा म लेख्दिनँ भनेर भन्नुभएको थियो।
सुन्नु न, त्यही कुरा त म भन्दैछु, बोल्दिनँ, आन्दोलनकर्मीहरूको विरुद्धमा बोल्दिनँ, लेख्दिनँ भनेर चाहिँ त्यही अलिकति अगाडि भन्नुभएको छ। त्यस पछाडि फेरि एकैछिनपछि मैले कहाँ माफी मागेको छु भनेर भन्नुभएको छ होइन।
भनेपछि उहाँ के त्यो कालो मोसो दल्ने ठाउँबाट अथवा कालो मोसो दलिएको ठाउँबाट फुत्किने मेलो मात्रै गरेको हो?
फुत्किने मेलाउनु यस्तो हो, मैले भनिहालेँ नि, तपाईँले बुझ्नु पर्यो। यो चाहिँ व्यवहारिसे, लाभरिसे, नैतिक पतन भएका मान्छेहरूको चरित्र यस्तै हुन्छन् क्या। अब त्यो हामीले के पऱ्यो भन्नु पर्यो र?
होइन, उहाँ त एउटा पार्टीको मान्छे हुनुहुँदो रहेछ, होइन, नागरिक उन्मुक्ति पार्टीको भन्ने बुझियो।
उहाँको कुन पार्टीको मान्छे मलाई थाहा छैन। ए त्यस्तो त होइन होला हौ, नागरिक उन्मुक्ति पार्टीको मान्छे त फेरि आन्दोलनको पक्षमा पनि देखिएको छु म त कति त फेरि।
होइन, जो एकजना त्यो दारीवाल हुनुहुन्थ्यो, त्यो दारीवाल चाहिँ पहिला केन्द्रमै हुनुहुन्थ्यो अरे, तर उहाँले त्यता पार्टी छोडेर चाहिँ अहिले पहिचानवादी गठबन्धनतिर लागिसक्यो भनेर त्यही पदम चेन्जी मावोले चाहिँ कुरा भन्नुभएको छ त्यो कार्यक्रममा।
त्यसो भए नागरिक उन्मुक्ति पार्टीको चाहिँ माथिल्लो निर्देशन त त्यस्तो नहुनुपर्ने हो मलाई लाग्छ।
अनि किन लाग्नु भयो त्यसरी?
अब
उहाँले मरिहत्ते गरेर किन लाग्यो होला?
रेशम चौधरी त्यहाँको चाहिँ अनि हाम्रो चाहिँ आदरणीय मेरो साथी धर्म चौधरी, उहाँहरू त यो चाहिँ पहिचानको पक्षधर हुनुहुन्छ। पहिचानको मात्रै नभएर
होइन, तपाईँ बोल्नु डराइरहेको आज सानो स्वरले बोल्दै हुनुहुन्छ।
कसै होइन कसै डरायो भन्ने कुरा भयो, फेरि यहाँ डरायो डराएन भन्ने कुरो होइन। तपाईँको चाहिँ उहाँ हाम्रो साथीहरू, हाम्रो चाहिँ आदरणीय दाइ रेशम चौधरीज्यू जो हुनुहुन्छ उहाँ चाहिँ पहिचान र तपाईँको चाहिँ सांस्कृतिक वादी जस्तो हामीलाई लाग्छ। एउटा थारूहटको माग पनि तपाईँको चाहिँ
होइन, त्यो रेशम चौधरीको कुरा छोड्नुहोस्, हिजो बेलुका घटना सुन्नु होइन, तपाईँको हिजो किराँत याक्थुङ चुम्लुङको भवन सुन्न, पार्टीको कुरा सुन्नु, पार्टी पनि किराँत याक्थुङ चुम्लुङको भवनमा हिजो भएको होइन, त्यहाँ जो घटनालाई कसरी निहाल्नु भएको छ होइन, त्यहाँ प्रहरी धरपकड गर्न जानुभयो अरे होइन, यद्यपि त्यहाँनिर धरपकड गर्नु भएन, प्रहरी ब्याक हुनुभयो भन्ने कुरा आइरहेछ, लाइभ गर्नुभएको छ त्यहाँनिर होइन, भित्र रहेका लाइभ फेसबुक लाइभ गरेर जानकारी गराउनु भएको छ, विभिन्न पत्रकार पुगेका छन्, रातको 12-1 बजीसम्म त्यस्तो भएको घटना छ जो कि नियम विपरीत भनिएको छ होइन, राति पक्रिनु धरपकड गर्नु चाहिँ नियम विपरीत भनिएको छ होइन।
पार्टी कसको भन्ने कुरा हुन्छ नि त। पार्टी सुन्नु न, पार्टी कसको भन्ने म निर्देशनको कुरा गर्दैछु।
खास के हो, कसरी बुझ्नु भएको छ यसलाई?
यस्तो छ, सुन्नु न, तपाईँ हामीले के बुझ्नुपर्छ भने नि, पहिलो नम्बरमा मुकुमलुङ तपाईँ कुनै जाति विशेषको एउटा आस्था केन्द्रबिन्दु हुँदै होइन। त्यो सिङ्गो सुन्नु सुन्नु त्यो मुकुम सुन्नु न, मुकुम सुन्नु न, त्यो त मुकुमलुङसँग जोडे सुन्नु न, मुकुमलुङसँगै जोडेको घटना हो नि त यो त।
होइन, मैले बुकुलम भन्ने धेरै कुरो विषय, हिजो बेलुका घटनालाई कसरी लिनु भएको छ भन्दैछु मैले, पदम चेन्जीको कुरालाई कसरी लिनु भएको छ? हिजो बेलुका भएको हिजो बेलुका गर्न खोजेको चाहिँ नि धरपकडलाई कसरी बुझ्नु भएको छ तपाईँले?
आउँछु क्या म, त्यसमा पनि आउँछु होइन।
तपाईँ डराउनु भयो कि अलिक?
सुन्नु न, सबैभन्दा पहिलो कुरो त्यसको चाहिँ मेन चिज के हो भनेको तपाईँ हामीले बुझ्नुपर्छ क्या।
भन्नुहोस् ल, के हो?
यसको तपाईँको चाहिँ समग्र तपाईँको हिजो अस्तिको जुन मुसो काण्ड भयो, विभिन्न आन्दोलन गोलीकाण्ड चाहिँ तपाईँको यी सबै भनेको तपाईँको जोडेको चिज भनेको मुकुमलुङसँग जोडेको चिज हो क्या। हामीले के बुझ्नुपर्छ भन्दाखेरि पहिलो नम्बरमा मुकुमलुङ कुनै एउटा जाति विशेषको चाहिँ तपाईँको आस्था केन्द्रबिन्दु मात्रै नभएर सिङ्गो नेपालीहरूको आस्था केन्द्रबिन्दु र हामी नेपालीहरूको त्यो एउटा तपाईँको चाहिँ राज्य अथवा हाम्रो देशको एउटा सम्पत्ति हो त्यो, त्यसलाई बचाउनु सबैको चाहिँ दायित्व हो। र हिजो जसरी त्यहाँ तपाईँको चाहिँ प्रहरी दमन भयो,
होइन, हिजो मात्र होइन, प्रहरी जब त्यहाँ पटक पटक भएको छ, गोली चलिरहेछ त्यहाँनिर, नो केबल कारवाला पक्षधरले गोली खाएका छन्, उपचार गर्दैछन् अहिले होइन, छातीमा गोली लागिएको छ।
सुन्नु न, पटक पटक भएको छ, सुन्नु न, पटक पटक भएको छ।
तपाईँ हिजोको कुरा गर्दै हुनुहुन्छ, त्यहाँ पटक पटक त्यसरी प्रहरी दमन भयो भनेर भनिरहेको छ, त्यस्तो कुरा आइरहेको छ।
त्यो कुरो त सुन्नु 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 न, दमनको कुरा त अनेक छन्। सुन सुन, तपाईँले के कुरा बुझ्नु पऱ्यो भने नि पत्रकार महोदय, त्यो बढी बोलेर भन्दा पनि मेन कुरा के हो भन्ने कुरा बुझ्नुपर्छ होइन। हिजोको जुन घटना छ त्यो पहिलो नम्बरमा तपाईँको राज्यले चाहिँ फेरि ती तपाईँको चाहिँ हिजो राणा राजाहरूको चाहिँ तानाशाही प्रविधि देखाएको केपी शर्मा ओलीले देखाइरहेको अवस्था छ। र अहिलेको केपी शर्मा ओली र यो तपाईँको चाहिँ काङ्ग्रेसको जो सरकार छ, यो दुईटाको तपाईँको अहिलेको नेपालको चरित्र हेर्दाखेरि यो तपाईँको चाहिँ नैतिक रूपमा पतन भएको अप्राकृतिक तपाईँको चाहिँ राज्य सत्ता आज सरकार निर्माण अथवा चाहिँ तपाईँको चाहिँ त्यो अनैतिक तरिकाले आज तपाईँको देशको चाहिँ यिनीहरूले बागडोर सञ्चालन गरिरहेको अवस्था छ। हेर्नुहोस्, यो कस्तो प्रविधि देखियो भन्दाखेरि राणा राजाहरूभन्दा पनि कुख्यात तपाईँको चाहिँ अपराधी टाइपको तपाईँको चाहिँ यी प्रविधि हिजो बेलुका देखाइएको छ। पहिलो नम्बरमा तपाईँको चाहिँ हामीले सुन्नुमा सुन्नु न
होइन, पहिलो कुरो तपाईँको त्यो कालो मोसो दल्नु गलत कि सही, त्यो त एउटा अपराधजन्य नै काम होला होइन, कानुनी हिसाबले हेर्ने हो भने, व्यावहारिक हिसाबले हेर्ने भने अर्कै होला होइन, व्यावहारिक हिसाबले हो हेर्ने हो भने अर्कै हुनसक्छ, तर कानुन त नेपालको कानुन त नेपालको संविधानले उल्लेख गरे अनुसार त्यसलाई त अपराध मानिन्छ।
यस्तो छ, सुन्नुहोस्, कालो मोसो कालो मोसो कालो मोसो यस्तो छ, सुन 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 सुन, अब तपाईँको मुसो दल्यो ठिक त भन्नु नमिल्ला, त्यो आफ्नो ठाउँमा छ, तर के चाहिँ गर्नु, के चाहिँ भन्छु है नि म, भ्रष्ट दलाल संस्कृति डकैतहरूलाई, अन्य अत्याचार गर्नेहरूलाई कालो मुसोमा त थप्पड हान्नुपर्छ।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
हेर्नुहोस्, हो त्यो कुरा कानुनले मान्दैन, तपाईँले भन्छ कानुनको रूपमा जघन्य अपराध होला, तर के केपी शर्मा ओली हिजोको चाहिँ त्यहाँ पूर्व प्रहरी प्रशासनले चाहिँ कानुन सङ्गत काम गरेको थियो त? कति सुन्नमा आएको छ, जो तपाईँको जसलाई त्यहाँ कालो मुसो दलियो उनले उजुरी नगरिकन चाहिँ त्यहाँ प्रहरी धरपकड गर्नु पुग्यो भन्ने खालको चाहिँ गिरफ्तार गर्नु पुग्यो भन्ने खालको चाहिँ त्यहाँ बाहिर चाहिँ एउटा हल्ला आएको छ।
होइन, बिना उजुरी कसरी धरपकड गर्नुभयो? सायद हुनसक्छ उहाँ शान्ति सुरक्षाको लागि चाहिँ त्यहाँ गएको हो कि झडप हुन्छ भन्ने डरले जानुभएको हो कि?
त्यसो शान्ति सुरक्षा सुन्नुहोस् न, मैले त्यति बेला पनि मैले तपाईँको चाहिँ त्यहाँको चाहिँ हाकिम प्रहरी प्रमुख डिएसपी साहबसँग म कुरा गरेको छु होइन।
इलाका प्रहरी कार्यालय धरान भन्नुभयो।
म त्यहीँ इलाका प्रहरी कार्यालयको धरानको डिएसपी साहबसँग, नाम के छ मलाई थाहा छैन, तर मसँग अनगिन्ती नेपालको सबैको नम्बर हुन्छ, म राखिरहन्छु चाहिन्छ भने। र तपाईँको उहाँसँग मेरो कुरा हुँदै गर्दाखेरि उहाँले के भन्नुभएको छ भने त्यस्तो गिरफ्तारी गर्नु हामीले केही पनि गर्नु खोजेको होइनौँ, हामीले मात्र लोकेसन चाहिँ के हो त्यो पत्ता लगाउनु मात्रै खोजेको भन्ने खालको चाहिँ उहाँले कुरा गर्नुभयो र हामी त्यहाँबाट निस्किसक्यौँ। उहाँसँग मेरो चाहिँ तपाईँको त्यहाँको डिएसपीसँग चाहिँ मेरो 11:49 चाहिँ समयमा मेरो कुराकानी भएको छ। त्यहाँबाट हामी निस्किसक्यौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। फेरि पछि निस्केर फेरि उहाँ त्यहाँ चाहिँ फर्केर जानुभयो पनि भन्ने सुनियो होइन। त्यो कति सत्य हुन् त्यहाँको चाहिँ। र तपाईँको त्यहाँको जुन अवस्था छ कानुनको कुरा गर्दै गर्दाखेरि हिजो मुसो दलियो रे, त हिजो अस्ति गोली हान्नेहरूलाई चाहिँ छानबिन भयो कि भएन होइन, एउटा नम्बरमा।
होइन, गोली हान्ने होइन, तपाईँको त्यहाँनिर चाहिँ नि त्यो काफ्ले पार्टीभन्दा माथि आन्दोलन गर्दाखेरि खुकुरी चलाइएको कुरा पनि बाहिर आएको थियो।
अर्को नम्बर सुन्नु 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 न, सुन्नु न सुन्नु न, अर्को त्यही त म आउँदैछु, त्यो सुन्नु न, आउँदैछु,
खुकुरी चल्यो चलेन त्यो हामीले देखिएन, तर यद्यपि बाहिर चाहिँ जुन सामाजिक सञ्जालमा चर्चा उठाएको थियो, कुन पक्षले पनि खुकुरी पनि निकालेको थियो अरे, खुकुरी देखाएको थियो अरे भन्ने कुरामा आएको थियो।
सुन्नु न, सुन्नु खुकुरी सुन्नु न, केवल सुन्नु न, खुकुरी त त्यो सामाजिक सञ्जालमा आएको थियो, सुन्नु सुन्नु, खुकुरी सामाजिक सञ्जालमा आएको थियो, त्यो केबल कार बनाउनु पर्छ भन्ने अरौटे भरौटेका गुन्डाहरूले खुकुरी निकालेको थियो भनेर त्यहाँ तपाईँको आन्दोलन गर्नु प्रष्टै भनेको छ।
अनि त्यो खुकुरी देखाउनेलाई कारवाही भयो कि भएन भनेर
सामाजिक सञ्जालमा खुकुरी पनि देखिया छ होइन, र सामाजिक सञ्जालमा यी कुराहरू आएका छन्।
अनि त्यो सामाजिक सञ्जालमा आएको कुरो, तर सामाजिक सञ्जालको सबै कुरा सही चाहिँ हुँदैन है, कतिपय कुरा झुटो हुन्छ, फेक पनि हुन्छ।
र सुन्नु सुन्नु न, तपाईँ
त्यो चाहिँ सत्य थियो कि झुटो थियो?
सुन्नु न, म तपाईँ के भन्छु भने सामाजिक सञ्जालमा प्रष्ट के देखिया छ भने त्यहाँ खुकुरी देखिया छ।
होइन देखियो, मैले सत्य थियो कि झुटो थियो तपाईँलाई सोध्दैछु मैले, होइन?
र सुन्नु न,
तपाईँलाई खुकुरी निकालेको घटनाहरू सत्य थियो कि झुटो थियो?
त्यो सत्य नै हो।
मलाई थाहा भएन है, त्यो सत्य हो,
म सुन्नु मान्छे काटे खाएको छ
त्यो सत्य थियो होइन त?
सत्य, अनि त्यो मान्छे चाहिँ हस्पिटल, त्यही त मैले त्यो कुरा भन्दैछु त।
अनि कारवाही भयो,
त्यसरी तपाईँको चाहिँ बन्दुक हान्नेलाई, लट्ठी हान्नेलाई, खुकुरी हान्नेलाई चाहिँ राज्यले व्यवस्था छोडिदिने त्यो होइन।
कालो मोसा दल्नेलाई धरपकड गर्ने
कालो मोसो धरपकड त होइन, धरपकड र गिरफ्तार फरक हो। गिरफ्तार गर्नु गइएको छ, त्यहाँ कुनै उजुरी नपरिकन पक्राउ पुर्जी मेरो विचारमा रात रात कहाँ हुन्छ पक्राउ पुर्जी?
पक्राउ पुर्जी थियो
के रातको 12 बजी के बजी?
होइन? बिना पक्राउ पुर्जी कसैलाई गिरफ्तार गर्न मिल्छ?
सुन्नु न, रातको 12 बजी नेपालको कानुनमा रातको 12 बजी 12-11 बजी अदालत खुल्ला हुन्छ अनि पक्राउ पुर्जी हुन्छ घटना।
कसैलाई पक्राउ गर्न मिल्छ? होइन, ठुलो अपराधीलाई त मिल्ला होइन, रातको 12-1 बजी मिल्ला होइन, त्यो जघन्य अपराध गरेको छ त्यसलाई मिल्न सक्छ, परिस्थिति र समयअनुसार त्यो होला, त्यो कन्डिसनमा होला, तर त्यति ठुलो कन्डिसन त थिएन हो कि हिजो।
सुन्नु सुन्नु न, सुन्नुहोस्, त्यो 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 कस्तो कन्डिसनमा मलाई लाग्छ नि, सुन्नु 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 सुन्नु, मेरो कुरा सुन्नु न। मैले तपाईँलाई के भन्दैछु भने नि, मलाई लाग्छ तपाईँको त्यो पनि कानुन सकेको छैन, त्यो रिसर्चको कुरा होला, खोजको कुरा होला, एउटा ठुलो अपराधी कुनै सिमाना, सुन्नु सुन्नु सुन्नु, कुनै सिमाना, त्यही त म आउँदै त्यहाँ आउँदैछु, त्यहीमा आउँदैछु, सुन्नु सुन्नु,
त्यही त हिजोको घटना थियो नि, त्यति होइन, त्यति होइन, सुन्नु न, हिजोको त्यति ठुलो अपराध होइन। कालो मोसो दल्नु भनेका कसैको ज्यान मारेको होइन, होइन? यो लुटपाट, भ्रष्टाचार अथवा यो हत्या हिंसा थिएन। कालो मोसो दलिएको घटना एउटा साङ्गठनिक अपराध होला अथवा गाली बेचो होला, त्यो के होला, त्यो रातको 12 बजे तुरुन्तै गएर गिरफ्तार गरिहाल्नुपर्ने अवस्था नहोला, किनभने ठुलो अपराधीलाई त मिल्न सक्छ, तर हिजोको त्यति ठुलो थिएन जस्तो लाग्छ हाम्रो चाहिँ सोच ठम्याइ।
त्यही त मैले भन्दैछु। कस्तो कस्तो कन्डिसनमा हुनसक्छ नि ठुलो अपराधसँग, सुन्नु सुन्नु, ठुलो अपराधसँग पनि कस्तो कन्डिसन हुन्छ मलाई लाग्छ भने नि, नेपालको नाका छो क्रस गरेर जानु पर्यो खण्डमा, सुन्नुहोस् है, अनि त्रिभुवन अन्तर्राष्ट्रिय तपाईँको विमानस्थल चढेर जानु अवस्था त्यो खण्डमा, र तपाईँको चाहिँ जहाँ घटना भएको छ तुरुन्तको तुरुन्त लाइभ तपाईँको चाहिँ पक्रिनु पाउने ठाउँ होला होइन, त्यो आफ्नो ठाउँ होला। तर तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सामान्य एउटा राजनीतिक मुद्दालाई लिएर, राजनीतिक मुद्दा हिजो तपाईँको उनीहरूले खुकुरी हानेको थियो, त्यहाँ तपाईँको चाहिँ मुसो हानेको थियो, मुसो पनि त्यसो गाला चर्काउनु पर्ने त्यो गाला चर्काएन क्या त्यहाँ चाहिँ होइन। म त के भन्छु नि, भ्रष्ट दलाल फुटा त गालै फुटाउने हो, चर्काउने नै, अब चर्काउने ग्रुप बनाउनै पर्छ त्यत्र हुने हेर्नुहोस्, नत्र यिनीहरूले के गर्छ भने नि, यहाँ आज मुकुमलुङ अतिक्रमण गर्नेहरूले भोलि पशुपति गर्नेछन्, पर्सि तपाईँको चाहिँ लुम्बिनी गर्नेछन्, त्यसको भोलि तपाईँको चाहिँ सगरमाथा गर्नेछन्, त्यसको भोलि तपाईँको चाहिँ हाम्रो खुवालुङ गर्नेछन् होइन, हलेसुङ गर्ने, सबै नै ध्वस्त पार्छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि यो माफिया दलाल फटा भ्रष्टाचारको विरुद्धमा चाहिँ सशक्त ढङ्गले पहिला सङ्गठित हुने, आवश्यक परे सशस्त्र द्वन्द्व पनि गर्नुपर्छ हेर्नुहोस्। अब त्यो समय आइसक्यो हेर्नुहोस्। हेर्नुहोस् त एउटा तपाईँको
भनेपछि हिजोको घटनालाई तपाईँले के कसरी भन्दा अघिदेखि मेरो प्रश्न छ क्या,
त्यही त राज्यले निरङ्कुश त देखाए, राज्यले अवश्य भ्रष्ट त हिजै गरेका छौँ, अहिले गरिरहेका छौँ।
भनेपछि भर्सना गर्नुहुन्छ, भर्सना गर्नुहुन्छ हिजोको घटनालाई दुःख व्यक्त गर्नुहुन्छ।
त्यसमा मैले भन्दैछु सशक्त आन्दोलन मात्रै होइन, आवश्यक परे सशक्त विद्रोह गर्नुपर्छ भनेको चाहिँ के हो त? त्यो हिजोको काम भनेको तानाशाही प्रविधि हो, असंवैधानिक हो, राज्य यो सत्ता तपाईँ यो सरकार नैतिक रूपमा पतन भएको छ, यो सत्ता तपाईँको लावारिस अवस्थामा छ, यो सत्ता तपाईँको चाहिँ भ्रष्ट दलालहरूको माफियाको पक्षमा छ।
तर त्यहाँनिर
नेपाली जनता र नेपाली नागरिक र नेपाली तपाईँको आम देशको पक्षमा यो सत्ता नभएको प्रष्ट रूपमा देखिया छ है।
तर तपाईँको त्यसरी प्रहरी नपुगेको खण्डमा भोलि गएर दुई पक्षबीच झडप हुन सक्ने सम्भावना भएको कारणले होइन, सुरक्षाको हिसाबले एक पक्षलाई सुरक्षित स्थानमा राख्नको निम्ति पनि त्यो गरेको हुनसक्छ भनेर अड्कलबाजी गर्न सकियो नि
र सुन्नुहोस्, एकजना यस्तो छ नि त, त्यसो भए किन ढकढकाउनु पऱ्यो त? बाहिर बस्ने कहाँ छन् के छन् घर पत्ता लगाउने, बाहिर सेक्युरिटी बस्ने होला नि त, होइन?
बस्ने। हजुर ठिक छ।
ढोका खोल तत्तर मोमो टाङटाङ डुनु गर्नु त भएन नि, अनि अनुमति बिना तपाईँको त्यहाँ पस्नु त भएन नि।
अब हजुर हो
के हो त? समन्वय गर्नु पर्दैन र राज्यले? हामी के यो देशका नागरिक हो नि? त्यहाँका आन्दोलनकर्मी नागरिक भारतीय हुन्, कुनै जापान अस्ट्रेलियाबाट अमेरिकाबाट आएको हुन्, नेपाली हो नि। आफ्नो देशको नागरिकको पक्षमा यति राज्यले सुरक्षित तपाईँको चाहिँ दृष्टिकोणले गर्नु पनि समन्वय गर्नुपर्छ, होइन त?
होइन, जसरी अहिले मुकुमलुङमा अतिक्रमण गर्न सुरुवात गरियो त्यसपछि देशमा घटनाहरू घट्न सुरु गरे। जसरी तपाईँको सिंहदरबारमा आगोलाई कुरा हेर्नुहोस्, या त तपाईँको पोखरामा बेलुन फुटेर होइन त्यहाँ घटेको घटना होस्, चाहे हलेसीमा भएको आगोलागी हेर्नुहोस्, चाहे मेलम्चीको कुराहरू आउनुहोस्, धेरै यसरी घटनाहरू घट्न सुरु गरे।
त्यो चाहिँ पाप कार्य छ।
यहाँ चाहिँ तपाईँको देव शक्तिले चाहिँ यहाँनिर अब त्यसको प्रभाव देखाउन सुरु गर्यो भन्ने भन्छन् क्या।
यस्तो छ, यो प्रविधिलाई गलत रूपमा प्रयोग गरे आफ्नो स्वार्थको लागि प्रयोग गर्दैछन्। र तपाईँको चाहिँ हो प्राकृतिक रूपमा प्राकृतिक शक्तिहरू आफैमा पनि तपाईँको चाहिँ यो भ्रष्ट दलालको हामी नबोलेको कारणले गर्दाखेरि अब यहाँको नागरिकहरू उठिदिएको थिएन, जागिदिएका थिएन। हेर्नुहोस्, त्यत्रो दमन गराएको छ, उठ्नुपर्ने, जाग्नुपर्ने, बोल्नुपर्ने कोही बोल्दैन, होइन? सीमित मान्छे मात्रै बोलेको छ, अनिगिन्ती मान्छेहरू हेरेर बसेका छन्, होइन र? म त पशुपतिको पक्षको, म त लुम्बिनीको पक्षको, म त के अरे चर्चको पक्षको, म त मस्जिदको पक्षको भनेर बसेका छन्, होइन र? यता सारा धर्मनिरपेक्षवादीहरू, सारा सङ्घीय लोकतान्त्रिकवादीहरू, होइन र? सारा तपाईँको चाहिँ सांस्कृतिक तपाईँको धार्मिक रूपमा चाहिँ सबैको संरक्षण गर्नुपर्छ नि, ती वादीहरू त एकीकृत हुनुपर्ने अवस्था हो नि त, होइन र? माफियाहरूले यहाँको धार्मिक स्थान, सांस्कृतिक स्थान सबै अतिक्रमण गर्दैछ, होइन र? नाश गर्दैछ। यति सबै एकीकृत हुनुपर्ने नि त, खै त? त्यो कारणले गर्दाखेरि हामी नबोलेको कारणले गर्दाखेरि प्राकृतिक दैवी शक्ति आफै आफै तपाईँको चाहिँ बोलिरहेको हो कि भन्ने लाग्छ।
धेरैले भन्छन् कि अब यो यति बेला केबल कार रोक्न सकिएन भने पहिचानको कुरा नगरे भो भन्छन् क्या आर्यनजी। यति बेला केबल कार रोक्न सकेन भने, रोकिएन भने पहिचानको फेरि नारा लिएर होइन नो फ्री दाबो। यो तपाईँको लिम्बू समुदायभित्र अहिले फुट ल्याएको छ यो केबल कारले गर्दाखेरि होइन। लिम्बू पनि पक्ष विपक्ष भएको छ होइन।
हजुर, त्यसमा चाहिँ पक्ष
कतिपयले के भन्छन् भन्दाखेरि अहिले यो किराँत याक्थुङ चुम्लुङलाई फुटाउन निम्ति कतिले याक्थुङ चुम्लुङ भनेर गएका छन्, कतिले युमा सामियोलाई पनि दुई भागमा विभाजन गरेको छ भनिएको छ, कतिले किराँत हुँदै हुँदैन भनिएको छ। अर्को प्रोपागन्डा के छ भन्दाखेरि त्यहाँ फाल्गुन नन्दको शालिग लगेर राखियो, त्यसलाई फाल्नको निम्ति पनि अहिले केबल कार लाउन खोजियो भनेर आरोप पनि लाउने गरेको छ होइन। त्यहाँ लिम्बू समुदायभित्र पनि अहिले विभिन्न झुन्ड झुन्ड बनाएर टुक्रा टुक्रा गरेर विभाजन गराउँदैछ। कसले गरा किन भयो यस्तो?
यो सुन्नु न, फुटाउ र
यो दुःखको कुरा होइन र, यो त युनिटी हुनुपर्ने, एकता हुनुपर्ने, खै त एकता
यो चाहिँ माफियाहरूको फुटाउ र राजघरको नीतिको चाहिँ परिणाम हो, होइन? र अर्को कुरो चाहिँ तपाईँको अघि पनि फेरि पनि मैले भन्दैछु, आज लिम्बू लिम्बू फुटाउने कुरा पर कुरा हो, त्यो पर कुरा हो, तर उनीहरूले अगाडि लिएर गरिसकेका छन्। तर हामीमा के हुनु पर्थ्यो भन्दाखेरि
होइन। यो कुरोमा पदम चेन्जी महाब जो हुनुहुन्छ उहाँ पनि उहाँको पनि कहीँ न कहीँ हात छ, उहाँ पनि लागू परेको छ भनेर आरोप लाग्न छ, उहाँमाथि पनि प्रश्नहरू उठ्ने गर्छ यो कुरो उहाँमाथि पनि।
होइन,
यो हो जस्तो लाग्छ तपाईँलाई?
अब उहाँ त म खासै चिन्दैन पनि थिएँ, यो मुकुमलुङमा उहाँ त भाइरल हुनु आएको होला हौ जस्तो पनि लाग्छ कहिले कहिले यसो हेर्दाखेरि, होइन? त्यो केही न अझै भाइरल हुनु रहन्छ नि त मान्छेलाई, भाइरल बन्न खुब रहँदो रहेछ। हामीले चाहिँ हुन्न, होइन? एकदम तपाईँको चाहिँ यो नबोल्नु परे हुन्थ्यो भन्ने लाग्छ, बाध्यताले बोल्नु परेको छ। त्यो भाइरल हुनको लागि पनि उहाँहरू आउनु भएको जस्तो लाग्छ। त्यो अर्को जो कार्यकारी त्यहाँको मेयर हुनुहुन्छ नि, उहाँको त सरले देखिहाल्नु, त्यहाँ त मेरो होटल छ, होटल चल्नको लागि के प्रकार होइन कि I don't know नाम, मलाई त्यो मलाई यो खासै भ्रष्ट दलालको नाम कन्ठ गर्नुपर्छ लाग्दैन कि मलाई, यसो अनुहार हेर्ने, त्यो चिनिराख्ने, पछि तपाईँको चाहिँ ठाउँ परेको बेला तपाईँको चाहिँ भ्रष्टाचार थुन्नुपर्छ भन्ने लाइनमा जानुपर्छ, होइन?
को मादेनजी?
तर त्यो नाम उच्चारण गर्नु, यो फटारको यस्तो अशुद्धिको नाम चाहिँ परेको उच्चारण गर्नु हुँदैन, हेर्नुहोस् है। र उहाँको स्वार्थ तपाईँले पुरा सामाजिक भाइरल भएको छ नि त, होइन र?
तपाईँको शर्त के भन्दा मेरो शर्त केही पनि छैन, एउटा शर्त छ मेरो होटल चल्नु पऱ्यो भनेर होइन। त्यो भनेको उहाँले आफ्नो निजी स्वार्थको निम्ति, त्यो पनि कुन पार्टीबाट उहाँ चाहिँ मेयर हुन्छ त्यो मलाई थाहा छैन होइन, र जान्नु पनि छैन, र त्यो पनि फेरि जान्नु पनि छैन हामीलाई होइन, पार्टी आफ्नो ठाउँमा छ।
नेपाली काङ्ग्रेसबाट।
र तपाईँको चाहिँ आज जसरी तपाईँको त्यसरी लागि परेका छन्, यो समग्र रूपमा तपाईँको चाहिँ हामी लिम्बू लिम्बूलाई फुटाउनु भन्दा पनि सबैको सम्पत्ति हो क्या त्यो। पशुपतिनाथलाई मेरो भन्नेहरूको पनि त्यो सम्पत्ति हो होइन। सबै धर्मनिरपेक्षवादी, सङ्घीयतावादी अनि सबै सांस्कृतिकवादीहरूको, सांस्कृतिक प्रेमीहरूको चाहिँ त्यो एउटा आस्था केन्द्रबिन्दु, त्यो सबैले बचाउनुपर्छ त्यसलाई।
अब अन्त्यमा के भन्नुहुन्छ त तपाईँ? जसरी अब आन्दोलन निरन्तर हुने गर्ने भनिएको छ, तपाईँको भनाइ के छ त्यसमा? अब के भन्नुहुन्छ?
अब आन्दोलनलाई चरमबद्ध रूपमा अगाडि बढाउनुपर्छ।
होइन, राज्यले त जसरी पनि दबाउने नीति ल्याएको भन्ने खोज्यो,
सुन्नु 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 दबाइहाल्छ, उसको कामै त्यो हो। मैले भन्छु अघि सुरुमै भने नि, यो त नैतिक पतन भएका लावारिसे भ्रष्टाचार दलालीको पक्षमा काम गर्ने, नेपाली जनताको विपक्षमा काम गर्नेको चाहिँ यो त सतै त्यसको हो। त्यसको विरुद्धमा हामी लड्नु पर्यो होइन। तपाईँ एउटा भनाइ छ नि, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए बन्दैन देश दुई चार सपुत मरेर नगए। हेर्नुहोस्, अब मर्नुपर्छ, लड्नुपर्छ। र म आफै पनि अहिले तपाईँको चाहिँ यहाँ काठमाडौँको आन्दोलनमा सहभागी भइरहेको छु, आफ्नो सामूहिक सञ्जालबाट चाहिँ साथीहरूले एक्टिभ गर्ने काम गरिरहेको छु। अब आवश्यकता परे ताप्लेजुङ जानुपर्छ। फेरि पनि म भन्न चाहन्छु, मुकुमलुङलाई अतिक्रमण गर्नेहरूको चाहिँ हात भाँच्नुपर्छ, खुट्टा भाँच्नुपर्छ, आवश्यकता परे सशक्त आन्दोलन होइन विद्रोह, सशक्त विद्रोह गर्नुपर्छ। त्यसको लागि सबैजना तयार हुनुपर्छ, सबैजना तयार हुनुपर्छ। र तपाईँको चाहिँ त्यहाँको चाहिँ जति पनि हाम्रा टिमको साथीहरू हुनुहुन्छ, जो मुकुमलुङ पक्षधर सांस्कृतिकवादी साथीहरू हुनुहुन्छ, ती सबैको चाहिँ सन्धि सम्झौतामा बस्दै गर्दाखेरि आन्दोलन चाहिँ सम्झौतामा नटुङ्गाउनु होला। यति टुङ्गाएको खण्डमा फेरि भोलि त्यहाँ पनि दुर्घटना हुनसक्छ। त्यो कारणले गर्दाखेरि एक राज्यपछि सर्नुपर्छ, दुई सर्नु, तीन राज्य पछि सर्नुपर्छ। त्यसको लागि चाहिँ हामी सडकमा सबै ठाउँबाट आउनुपर्छ। र सबैलाई फेरि म भन्न चाहन्छु, माफियाले देश खत्तम बनाइसके, देश बचाउनु छ भने संसारभरिका आम नागरिक के के सकिन्छ होइन, के के सकिन्छ सबैले सहयोग गरौँ। र विदेशतिर पनि सामाजिक संस्थाहरू, इन्डिजिनस तपाईँको चाहिँ इन्टरनेसनल अर्गनाइजहरू चाहिँ मानव अधिकारहरू यसमा सक्रिय हुनुपर्छ। र सबैलाई म आग्रह गर्न चाहन्छु, यो संस्कृतिको कुरा मात्रै होइन, एउटा देशको अस्तित्व बचाउनको लागि यो तपाईँको चाहिँ प्राकृतिकलाई अप्राकृतिक बनाएर एउटा तपाईँको आस्थाको केन्द्रलाई मनोरञ्जन केन्द्र बनाउनेहरूको विरुद्ध आफ्नो सीमित स्वार्थको निम्ति, सीमित पुस्ताको निम्ति हो नि त, त्यो त होइन त, सीमित पुस्ताको निम्ति एक पुस्ते काम गर्ने यो तपाईँको चाहिँ अर्ध बुद्धि भएकाहरूको विरुद्धमा लड्न सबै सशक्त तयार हुनु पर्यो।
तपाईँहरू तयार हुनुहुन्छ?
म तयार छु, सबैजना तयार हुनेलाई म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु।
हस्
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, thank you.